ल हेर, पोर्चुगलमा यस्तै हो, हेर्नुहोस् यो काट्नु पऱ्यो है सबै। हेर्नु साथीहरू, ए स्यान्डेक्स हो यो त, स्यान्डेक्स सरर काट्दै बस्ने दिनु पऱ्यो। ल हेर, यो रबर फेरि काटेर फेरि दोबारा नयाँ बनाउँछ कि यसले है, यो गरेर फेरि नयाँ बनाउँछ, नयाँ रिपेयर गर्छ फेरि यो। यता ठुल्ठुलो ड्रमहरू छ हेर। Hello guys, welcome back to my channel Tamang भ्लगमा तपाईँलाई स्वागत छ है। फेरि पनि त मौसम चाहिँ यस्तै छ, चिसो चिसो मौसम छ, पानी चलिरहेछ है। हल्का आज चाहिँ मौसम खुल्यो जस्तो लाग्छ, तर खुल्दैन होला सायद मेरो ख्यालमा चाहिँ मौसम पनि। ड्युटी जाँदैछु बिहान बिहान है साथीहरू। अरू त्यस्तै छ पोर्चुगलको हालत यस्तो यस्तै छ। अब के भन्नु पोर्चुगलमा है, बिचरा कोही काठ कुरिरहेछ, काठको 3 महिना 4 महिना भयो है, काठ आएको छैन। अब काठ आला आला भनेर चाहिँ फाल्दो पनि आएको छ है साथीहरू। त्यस्तो छ है पोर्चुगलमा साथीहरू, धेरै गाह्रो छ अहिले पोर्चुगलमा है। त्यही कारणले चाहिँ अब पोर्चुगलमा चाहिँ अब कार जसले पनि फिङ्गर गर्नु भएको छ, जो पनि अब नयाँ नयाँ जसले फिङ्गर गर्दछ अहिले आइएमएले चाहिँ फेरि दोबारा चाहिँ तपाईँहरूको चाहिँ पैसा तिर्नलाई फेरि दोबारा ऊ दिएको छ। पहिला पैसा तिर्न नसक्ने पार्टीहरूलाई होइन, पहिला पैसा तिर र अहिले चाहिँ आइएमएले चाहिँ फेरि दोबारा चाहिँ तपाईँको चाहिँ पैसा जो पनि अब पैसा तिरेको छैन त्यसलाई फेरि दोबारा लेटर पठाएको छ होइन। पैसा तिर्नुको लागि मेल पठायो पनि होला, लेटर पठायो होला होइन। तपाईँहरूले चाहिँ पैसा तिर्नुहोस् र फिङ्गर गर्नुहोस्, र फिङ्गर गरेपछि तपाईँहरूको चाहिँ लगातार काम चाहिँ गरिराख्नु है, जे काम भयो भने काम नछोड्नु होला। अब तपाईँको काम छोडिहाल्यो भने चाहिँ फिङ्गर भयो अब काम छोड्छु भनेर त्यो भयो भने तपाईँको चाहिँ फेरि फाल्दा आउने हो, तपाईँ केही त केही फाल्दा आउने हो। हे प्रवीण भाइ, कस्तो के गर्नु र साथीहरू, तपाईँले त्यही हो होइन। पोर्चुगलमा काटो आउला आउला भने बस्यो भने सब चिज क्लियर भएको पनि तपाईँको कहिले पेसले माग्छ, कहिले के माग्छ है साथीहरू, त्यस्तै छ पोर्चुगलमा साथीहरू होइन। त्यही कारणले चाहिँ हामी यता आउनु पर्ने थियो त अघि त होइन नि, उता टाढो पर्थ्यो भनेको क्या, यता टाढो पऱ्यो त घुमेर। हो र
तिमीहरू आजै किन आएको? म सेलरी हालेर भ्याइ छैन भन्दै थियो अनि फोन लागि लेटर लिन नम्बर त सकियो नि त।
त्यस्तो ए फुन्दोला
अनि केटीहरूलाई त बिन्दास छ नि, काम सन्जरी काम छ, काम सिद्धियो। हिजैबाट तिनीहरूको फुन्द सुरु भइसक्यो अब।
फुन्दो एप्लाई गरेको
मेरो बुढीलाई 18 तारिक बोलाएको छ अरे होइन। अब 18 तारिक त फुन्द अफिसमा जाने मात्रै स्टार्ट हिजोदेखि हुन्छ अरे, 11 तारिकदेखि हुन्छ अरे क्या।
हो।
किनकि हिजोको दिनसम्मको त कन्ट्याक्टै भयो नि, लेटर हिजो मात्रै लियो नि त। अनि त्यही भएर आज 11 तारिक हो कि अरे, आजबाट फुन्द स्टार्ट भइसक्यो अरे।
ए